चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय भवनको नगर प्रमुख घनश्याम गिरीले उद्घाटन गर्नुभएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय परिसर थानकोटमा 2078 असोज 9 गते शनिबारका दिन आयोजित विशेष कार्यक्रममा नगर प्रमुख गिरीले वडा कार्यालय भवनको उद्घाटन गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख गिरीले भव्य र सुन्दर वडा कार्यालय भवन तोकिएकै समयमा सम्पन्न गरेकोमा सरोकारवालाहरूलाई धन्यवाद दिनुहुँदै नगरपालिकाले सबै वडाका भवनहरू निर्माण गर्नका लागि आवश्यक प्रयास गरिरहेको बताउनु भएको थियो। नगरपालिकाको आफ्नै प्रशासकीय भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको बताउँदै नगर प्रमुख घनश्याम गिरीले नगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै पूर्वाधार विकास, सामाजिक विकास, कृषि, खेलकुद, खानेपानी, सडक बत्ती जडान, सीसी क्यामेरा जडान लगायतका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको थियो।
विभिन्न खालका पूर्वाधारहरू र सामाजिक विकासका क्रियाकलापहरू र यस किसिमका धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका यस किसिमका संरचनाहरूलाई पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने र त्यसलाई संरचनाका सुधारहरू गर्दै सम्पूर्ण नगरवासीहरूमा स्वास्थ्य, यातायात, अन्य पूर्वाधारहरू लगायतका विभिन्न किसिमको फोहोर मैला, खानेपानी लगायतका विभिन्न क्रियाकलापहरूमा हामीले आफ्नो धारणाका साथ, आफ्नो क्रियाकलापका साथ, जुन साथ र सहयोगका साथ, सम्पूर्ण यहाँहरूको साथ र सहयोगको साथ हामीले आफ्नो न्यूनतम पूर्वाधारलाई पुरा गर्ने जुन अभिभावक पुरा गरेका थियौँ र त्यस सन्दर्भमा सम्पूर्ण नगरवासीहरूले त्यस किसिमको मूल्याङ्कनहरू रहने रहेछ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ। र त्यसको साथसाथै नगरपालिकाभित्रका जति पनि क्रियाकलाप र गतिविधिहरू हामीले 4.5 वर्षको अवधिमा गऱ्यौँ, त्यस अवधिमा सम्पूर्ण जनप्रतिनिधिहरू, नगरवासीहरू, सम्बद्ध सम्पूर्ण नगरवासीहरू लगायत सम्पूर्ण बुद्धिजीवीहरू, कर्मचारी साथीहरू, स्वास्थ्य कर्मचारीहरू, शिक्षकहरू, सम्पूर्ण वर्गजीहरूबाट जुन नगरपालिकाको विकासका पूर्वाधारहरूलाई सम्पन्न गर्न र यहाँका सामाजिक विकास र धार्मिक सांस्कृतिक विकासहरू र अन्य सिपमूलक र व्यावसायिकमूलक क्रियाकलापहरूमा यहाँहरूको जुन साथ र सहयोग रह्यो, म सम्पूर्ण नगरवासीहरूप्रति हार्दिक आभार व्यक्त समेत गर्न चाहन्छु। यो 4.5 वर्षको कार्यकालमा हामीले गरेका क्रियाकलापहरूमा सम्पूर्ण कार्यपालिका, नगरका जनप्रतिनिधिहरू र सम्पूर्ण सम्बद्ध पक्षहरू, कर्मचारी साथीहरूबाट जुन निरन्तरताका साथ या सक्रियताका साथ र जुन जटिलताका साथमा पनि विभिन्न आरोह अवरोध पार गर्दै, कठिनाइ र विभिन्न समस्याहरूलाई पनि पार गर्दै एउटा सहज ढङ्गबाट अवतरण गर्ने वातावरण जुन सिर्जना भएको छ, म पुनः एकपटक सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो 4.5 वर्षको कार्यकालमा अब हामीसँग लगभग 5-6 महिना बाँकी छ। यस अवधिमा हामी बाँकी रहेका केही क्रियाकलापहरू सम्पन्न गर्नेतर्फ हामी अग्रसर रहिरहेका छौँ र आगामी दिनमा अब आउने जनप्रतिनिधिहरूले यी अझ थप क्रियाकलापहरूमा अगाडि बढ्नुहुनेछ भन्ने समेत अपेक्षा गर्न चाहन्छौँ। र हामीले यस अवधिमा विभिन्न क्रियाकलापहरू गर्दै खास गरी भौतिक पूर्वाधारका संरचनाहरूलाई न्यूनतम आधारभूतका क्रियाकलापहरूलाई हामीले सम्पन्न गर्ने क्रममा हामी अगाडि बढेका छौँ। नगरपालिकाको प्रशासनिक भवनमा हाम्रो वडा नम्बर 4 को प्रशासनिक वडा कार्यालय प्रशासनिक भवन हामीले गत 2 वर्ष अगाडि नै सम्पन्न गरिसकेका थियौँ र वडा नम्बर 3 को यो आधुनिक प्रविधियुक्त सम्पन्न सुविधा सम्पन्न भवन पनि हामीले सम्पन्न गरिसकेका छौँ। र यसै गरी वडा नम्बर 7 को पनि हामी भवनको ठेक्कामा प्रक्रियामा सम्पन्न गरिसकेको छ। वडा नम्बर 11 को पनि एक झन्डै 1.5 करोडको जग्गा हामीले खरिद गरिसकेका छौँ र त्यो पनि भवन निर्माणको क्रममा अगाडि बढ्ने क्रममा अगाडि गइसकेको छ। र यसै वडा नम्बर 5 को लागि पनि हामी त्यो अनुसारको व्यवस्थापन गरिसकेका छौँ। यसरी सम्पन्न हुन बाँकी भएका 5वटा नगरपालिकाका वडा कार्यालयहरूमध्ये 2वटा 3 र 4 को सम्पन्न भइसकेको छ भने अब बाँकी 3वटाको पनि सम्पन्न हुने क्रममा अगाडि बढिरहेको छ। जसको साथसाथै नगरपालिकाको केन्द्रीय प्रशासनिक भवन पनि हामीले लगभग 18 करोड जति खर्च भइसकेको छ र सम्पूर्ण खर्च लागतको हिसाब गर्दा कम्तीमा पनि 25 करोड जति लागत सञ्चालन खर्च लाग्ने अनुमान गरेका छौँ र त्यसमा हामी अन्तिम चरणमा पुगिसकेका छौँ। र नगरपालिकाको प्रशासनिक भवन अत्यन्त सांस्कृतिक, यस काठमाडौँको मौलिकता झल्किने खालको यस भवन पनि हामीले सम्पन्न गर्ने अन्तिम चरणमा पुगेका छौँ र हामी अब 1-2 महिनाभित्रमा, 1-1.5 महिनाभित्रमा हामी केन्द्रीय प्रशासनिक भवन पनि हामी आफ्नै भवनमा हामी आफ्नो भवनबाट सञ्चालन गर्ने हामी आफ्नो अपेक्षा राखेका छौँ।
निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर आफूहरूले कार्य गरिरहेको नगर प्रमुख गिरीले बताउनु भएको छ।
नगरवासीहरूलाई चाहिने प्रशासनिक सेवाहरूमा सर्वसुलभ ढङ्गले र छिटो छरितो ढङ्गले र व्यवस्थित ढङ्गले यस किसिमका प्रशासनिक सेवाहरू उपलब्ध हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसै गरी सम्पूर्ण वडाहरूमा रहेका सम्पूर्ण स्वास्थ्य चौकीहरूलाई स्तरोत्तीकरण गर्दै नगरपालिकाको आफ्नै प्राथमिक अस्पताल पनि हामी निर्माण गरिसकेका छौँ र केही महिनापछि हामी फेरि त्यहाँ अर्को 20 करोडको लागतमा थप सुविधायुक्त भवन सहित हामी स्वास्थ्य सेवा उपलब्ध गराउन हामी लागिरहेका छौँ। नगरपालिकाको तर्फबाट, नेपाल सरकार र नगरपालिकाको तर्फबाट हामी त्यहाँ निर्माण गर्न लागिरहेका छौँ र त्यही निर्माण गर्ने भवन छेउमै हामी अहिले 1 अर्बको लागतमा प्रसुति गृह, थाप्तली प्रसुति गृह, परोपकार प्रसुति गृहको सहयोगमा र त्यसैको सञ्चालनमा नेपाल सरकार र जर्मन सरकारको विकास ब्याङ्कको तर्फबाट हामीले 1 अर्बको लागतमा छुट्टै किसिमको केन्द्रीय प्रकारको एउटा त्यो क्षेत्रीय हस्पिटल पनि हामी निर्माण गर्ने लागि एमओई गरिसकेका छौँ। अब निकट भविष्यमा नै त्यो 2 वर्षमा त्यो कार्य सम्पूर्ण सुरु भएर 4 वर्षमा सम्पन्न गरेर यो भेगको मात्र भए नभएर यो भेगमा आउने जति पनि पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्ग र गणेशमान मार्गबाट आउने सम्पूर्ण नागरिकहरूलाई प्रसुति सेवा, स्तरीय प्रसुति सेवा दिन सक्ने त्यसको एउटा स्तरीय हस्पिटल पनि हामीले निर्माण गर्न सुरु गरिसकेका छौँ। यसरी हामीले नगरपालिकाभित्र सम्पूर्ण यातायातका साधनहरू यातायात सञ्चालन गर्ने सन्दर्भमा कलङ्की नागढुङ्गाको सडकहरूलाई सुधार गर्ने व्यवस्थापन गर्दै अन्य विभिन्न किसिमका वडाहरूमा एक उद्यान एक पार्क, एक उद्यान एक वडाको हिसाबबाट हामीले हरेक वडामा पार्कहरू निर्माण गर्दै सम्पूर्ण व्यवस्थापनहरू गर्दै अब नगरवासीहरूलाई कम्तीमा पनि अब स्तरीय सामाजिक विकास र अन्य स्तरीय सेवाहरू प्रदान गर्ने क्रममा हामीले त्यस किसिमका व्यवस्थापन गर्दै यस नम्बर वडा नम्बर 3 मा हरेक टोलमा हरेक घरहरूमा सार्वजनिक स्थलहरूमा बाटोमा सडक बत्तीको व्यवस्थापन पनि हामीले गर्ने क्रम सुरु भइसकेको छ, अन्तिम चरणमा पुगिसकेको छ। मलाई लाग्छ 3 नम्बर वडामा अब मुख्य सडकहरूमा बेलुकी हिँड्दाखेरि लाइट बालेर हिँड्नु नपर्ने अवस्था सिर्जना गर्नको लागि वडाका सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण नगरपालिकाका पदाधिकारीहरू लागि पर्नु भएको छ। यस्तै गरी अरू वडाहरूमा पनि सिसी क्यामेरा, अन्य विभिन्न किसिमका व्यवस्थापन, फोहोर मैला व्यवस्थापन के क्रियाकलापहरू पनि हामी साथसाथै लाने क्रमहरू गरेका छौँ। र अब अन्तिम चरणमा हामीले नगरपालिकालाई पूर्ण रूपले प्रविधियुक्त बनाउने र नगरपालिकालाई पूर्ण रूपले डिजिटल रूपमा लगाउनको लागि लैजानको लागि हामीले GPS र GIS प्रणाली मार्फतको एउटा डिजिटल नगर प्रोफाइलको लागि पनि हामीले अन्तिम चरणमा पुगेर ठेक्का प्रक्रियाको प्रक्रिया सुरु भइसकेको छ र ठेक्का प्रक्रियामा अब केही दिनभित्रमै यो प्रक्रिया सुरु हुनेछ। जसरी जनगणनाको रूपमा अहिले नेपालभरि नै जनगणनाको क्रम सुरु भएको छ, हामी त्योभन्दा अझ स्तरीय जियोग्राफिकल इन्फर्मेसन सिस्टमबाट GPS प्रणाली मार्फत हामी सम्पूर्ण नगरवासीहरूको डिजिटल नगर प्रोफाइल तयार गर्नेछौँ। त्यसपश्चात त्यसपछि हामी सम्पूर्ण नगरवासीहरूले घरमै बसेर सम्पूर्ण अनलाइन सेवा मार्फत प्रविधियुक्त ढङ्गबाट आफ्नो सेवाहरू प्रदान गर्ने र सेवाहरू लिने र त्यसको प्रविधियुक्त सेवाहरू अब नगरपालिकाले प्रदान गर्नेछ। मलाई लाग्छ यस किसिमको डिजिटल नगर प्रोफाइल नेपालकै पहिलो नगरपालिका हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका उपप्रमुख लिसा नकर्मीले नगरपालिकाले नगरवासीहरूको माग र चाहना बमोजिम कार्य गरिरहेको बताउँदै समग्र नगरको विकास र समृद्धिका लागि आफूहरू लागि परेको बताउनु भएको थियो।
हामी धेरै जसो चाहिँ विगतका 2 वर्षमा धेरै जसो भौतिक पूर्वाधारको निर्माणमा हामी अगाडि बढ्यौँ। हामीले बाटा, पानी, ढल हैन, विभिन्न सामुदायिक भवनहरू निर्माण गर्ने क्रममा अगाडि बढ्यौँ भने सँगसँगै हाम्रो नगरपालिकाको पुरातात्विक हिसाबले महत्त्वपूर्ण चिजहरूलाई पनि हामीले समन्वय गरेर निर्माणहरू गरेका छौँ। त्यसै क्रममा यो चन्द्रागिरी नगरपालिकाको यो सोनितपुर वा यो थानकोट चाहिँ पौराणिक हिसाबले, ऐतिहासिक हिसाबले अत्यन्त महत्त्वपूर्ण बस्ती भएको कारणले गर्दाखेरि मेरो आग्रह, मेरो सुझाव, यहाँका पौराणिक चिजहरू बन्दाखेरिको क्रममा, पुनर्निर्माण हुँदाखेरिको क्रममा त्यसलाई पहिलाकै जस्तो जीवित हिसाबले हामी जनप्रतिनिधिले बनाऊँ। त्यसमा नगरपालिकाको तर्फबाट हाम्रा अध्यक्षज्यूहरू लागिराख्नु भएको छ, हामी लागिरहेका छौँ। तर कता कता हामी डेभलपमेन्ट गर्दै जाँदाखेरिको क्रममा यहाँ मात्रै होइन, चन्द्रागिरी नगरपालिकाको अरू क्षेत्रमा पनि पुरातात्विक हिसाबले भन्नुपर्ने चिजहरू चाहिँ सिमेन्टेड भएको हो कि भन्ने चाहिँ मलाई लागिरहेको छ। यसर्थ त्यो बनिसकेको बनि नै सक्यो, नयाँ बनाउँदाखेरिको क्रममा, नयाँ भनेको पुरानो पुनर्निर्माण गर्दाखेरिको क्रममा चाहिँ हामीले त्यसलाई पुरानै अवस्थामा अथवा पुरानै हिसाबले बनायौँ भने चाहिँ हाम्रो अस्तित्व संसारभरि रहिरहनेछ। विदेशीहरू हाम्रो नेपाल कि त प्राकृतिक हिसाबले हेर्न आउँछ कि त यहाँको पुरातात्विक अनि सांस्कृतिक सम्पदाहरूलाई हेर्न बढी आइरहेको चाहिँ तथ्याङ्कहरूले देखाएको छ। तसर्थ हामी यो चन्द्रागिरी नगरपालिकालाई अझ ऐतिहासिक नगरपालिका भएको कारणले गर्दाखेरि अथवा अरू नगरपालिका भन्दा यहाँ चाहिँ लगभग 13वटा वडामा चाहिँ पुराना बस्तीहरू भएको कारणले गर्दाखेरि यसलाई जोगाउने हाम्रो दायित्व पनि हो। हामीले दुईटा वडालाई, वडा नम्बर 12 र वडा नम्बर 5लाई चाहिँ सांस्कृतिक सम्पदा क्षेत्र भनेर घोषणा पनि गरेका छौँ भने त्यसलाई बजेट पनि हालेका छौँ। यो त्यो वडालाई मात्रै होइन, नगरपालिकाको अरू वडालाई पनि हामीले समेट्ने हाम्रो लक्ष्य छ। तसर्थ अबको भवनहरू बन्दाखेरिको क्रममा पनि हामीले 5 नम्बर वडामा त 45 लाख रुपियाँ हालेरै चाहिँ त्यहाँको स्वरूपहरूलाई चाहिँ परिवर्तन गर्ने हिसाबले लगिरहेका छौँ भने हाम्रो अन्यत्र यो दुईटा वडादेखि लिएर अन्यत्र वडाहरूमा पनि यो खालको कामहरू अगाडि बढ्नेछ भन्ने चाहिँ मैले अपेक्षा लिएकी छु। त्यसमा मेरो नगरपालिकाबाट मैले गर्नुपर्ने कामहरू वा सुझावहरू के हुन सक्छ।
कार्यक्रममा उपप्रमुख लिसा नकर्मीले वडा कार्यालय भवनको निर्माण कार्य तोकिएकै समयमा सम्पन्न गरेकोमा सरोकारवाला सबैलाई धन्यवाद दिनुभएको थियो। कार्यक्रममा वडा नम्बर 3 का वडा अध्यक्ष दुर्गालाल महर्जन, वडा सदस्यहरू सीता सत्याल र अमीर बहादुर लामाले वडा कार्यालय भवन निर्माणका लागि भएका प्रयासहरूको बारेमा जानकारी गराउनु भएको थियो।
करिब करिब 2 करोड 20 लाख जतिको अनुमानित नगर र वडाको चाहिँ 1 करोड 79 लाख र जनसंग्राम चन्दाबाट चाहिँ हामीले 2 करोड 20 लाख बराबरको चाहिँ हामीले चाहिँ वडा भवन तयार गऱ्यौँ। 3 वर्षमा आज चाहिँ एक हिसाबले सफल भयो। उद्घाटन कार्यक्रममा हामी गइरहेछौँ। 3 नम्बर वडाभरि हामीले चाहिँ सुरुमा हामीले चाहिँ खानपानलाई प्राथमिकता दियौँ। हामी आउने बित्तिकै सुरु बजेट हामीले चाहिँ बजेट छुट्याइदियौँ खानपानलाई। तुरन्तै हामी आउने बित्तिकै 1-2 महिना 2-3 महिनामा हामीले चाहिँ खानपानी सञ्चालन गऱ्यौँ, टाढा वितरण गर्न गऱ्यौँ। त्यसपछि अब ढल ढलान बाटो, सामुदायिक भवन, स्कुल, स्वास्थ्य क्षेत्रमा हामीले एकदम सुधार गरेर लग्यौँ। सरसफाइमा हामीले ध्यान दियौँ। यस्तै अब हामीले एउटा चाहिँ बत्ती एउटा चाहिँ वडाभरि हामीले बत्ती चाहिँ बाल्दैछौँ। करिब करिब अब एक हप्ता जतिमा वडाभरिमा चाहिँ सडक बत्ती चाहिँ सम्पन्न हुन्छ। त्यसै गरी चाहिँ हामीले एउटा एम्बुलेन्स अब 1-2 हप्तामा एम्बुलेन्स आउनेछ।
यस वडाभित्र रहेको विभिन्न खेलप्रेमी खेलाडी तथा वडामा खेलाडी यस वडाले आर्थिक तथा भौतिक सहयोग गर्दै आइरहेको पनि यहाँहरूलाई जानकारी गराउँछौँ। यो वडामा विभिन्न खेलप्रेमी र खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आर्थिक तथा भौतिक सहयोग गर्दै आइरहेको पनि यहाँहरूलाई जानकारी गराउँछौँ। त्यसै गरी धर्म संस्कृतिलाई जगाउनको लागि विभिन्न टोलमा बाजा गाजाको साथै भवन बनाउनको लागि वडा कार्यालयबाट रकम विनियोजन गरी धर्म संस्कृति जोगाउने कार्य पनि भइरहेको पनि यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी यस वडाले विकास निर्माणको काम त तपाईँहरूलाई जानकारी गराउँदै गएँ। त्यसै गरी युवा स्वरोजगार कार्यक्रमलाई पनि यस वडाले अब प्राथमिकता साथ अगाडि बढाउने निर्णय गरिसकेका छौँ। त्यो अब वडामा सम्पर्क राख्नुहोला। त्यसै गरी यस वडा नम्बर 3 ले उज्यालो वडा अभियान हामी वडा समितिमा छलफल गऱ्यौँ। यो वडालाई उज्यालो वडा अभियान गर्नुपर्छ भन्ने हेतुले हामीले सम्पूर्ण टोल टोलमा सडक बत्ती जडान गर्नलाई बजेट विनियोजन गरेकोमा उक्त जडान कार्य अन्तिम अवस्थामा पुगेको पनि यहाँहरूलाई जानकारी गराउँछौँ। हामीले प्रत्येक टोल टोलमा बत्ती राख्ने अभियान सञ्चालन गरेका छौँ। त्यसमा तपाईँहरूको कुनै टोलमा केही छुटेको छ भने तपाईँहरूले यस वडा कार्यालयमा सूचना या सुझाव या मौका पुगेको छैन भनेर जानकारी गराइदिनु भयो भने तपाईँको टोल टोलमा तपाईँको हरेक ठाउँमा पुर्याउने हामी प्रतिबद्धता जनाउँदैछौँ।
कार्यक्रममा निर्माण व्यवसायी सिद्धिलाल महर्जनले 2 करोड 9 लाख 90 हजार रुपियाँको लागतमा वडा कार्यालय भवनको निर्माण कार्य सम्पन्न गरिएको बताउनु भएको थियो।
1 करोड 79 लाख हामीलाई प्राप्त भएको थियो। यसमध्येमा खर्च हामीले सहयोगकर्ताहरूको सहयोग पनि लिएका छौँ। हामीलाई सहयोग गर्ने नगद सहयोग गर्नेमा दीपक खनाल 5 लाख, शर्मा कन्स्ट्रक्सनले रङ लगाइदिनु भयो 5,54,000को, इँटामा हिमाल इँटा भट्टा 2,52,000, इँटा भट्टा आदिनानी इँटा भट्टा 1,80,000, जम्मा गरी सहयोग 14,80,000 प्राप्त गरेका थियौँ। र बाँकी 16,04,000 हामीले जनसहभागिताबाट चाहिँ पूर्ति गरेर जम्मा 9 करोड 9 लाख 2 करोड 9 लाख 90 हजारको लागतमा यस भवन निर्माण गरेका छौँ।
कार्यक्रममा वडा कार्यालय भवन निर्माणका लागि सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थाहरू र स्वास्थ्यकर्मीहरूलाई सम्मान पनि गरिएको थियो। कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत नगरवासीहरूको उल्लेख्य सहभागिता रहेको थियो।